अनुरागमय हुन्छ होइन त सर?
एकदम अनुरागमय हुन्छ। सबै अनुराग हेर्न आउनु भयो होइन? हेर्नुहोस् अनुराग, आउनु साथीहरू, अनुराग हेर्नु, यता आउनुहोस्, अनुराग आउनुहोस्, नमस्ते। अनुरागमय हेर्नु त, आज सबैको लागि प्रिय अनुराग हो। फोटो खिच्नुहोस् है सर। एक आउनुहोस्, आउनु सबै अनुराग आउनु साथी, अनुराग आउनु सेल्फी आउनु। अनुराग आज सिंह सेलभित्र अनुराग हेर्नु, यता आउनुहोस्। हेलो अनुराग,
चेन्ज गरौँ, हिन्दी चेन्ज गरेर राख्नु
ल ओके, गोपी राख्ने अब। Thank you sir, म हिन्दी चेन्ज गराउँछु ल। ओके, हिन्दी फिल्म होइन अब नेपाली। एउटा ऋषि धमला अब अभियानको रूपमा आएको छ, नेपाली जनतालाई नेपाली फिल्म,
तपाईँलाई राम्रो छ, गर्दै जानुहोस्।
नेपाली जनतालाई नेपाली
अहिले होल चाहिँ चेन्ज, अहिले चेन्ज गर्नु पऱ्यो।
नेपाली जनतालाई नेपाली फिल्म। अनुराग हेर्नु होइन, आउनुहोस् आउनुहोस्, अनुरागको टिकट पाउनु भएन र
टिकट पाउनु भएन अनुरागको? के सिद्धो भन्यो कि के भन्यो?
सिधै त्यो होलै सानो छ, सिधैहाल्छ नि त। होल चाहिँ अब एकदम ठुलो ठुलो होलमा हाल्नु पऱ्यो क्या। गोपी कृष्णहरू जस्तोमा अलिक नेपाली फिल्ममा प्राथमिक दिनु पऱ्यो।
त्यसैले किनभने सानो हलमा हालेको छु, टिकट पाएको छैन।
पाएको छैन। त्यो हेर्नुहोस्, यति
सयको मात्र पाइयो, 200को 100को छैन, 200को
पहिला त ठुलै हलमा होइन,
होइन, हिजोदेखि सानो। यहाँ मैले ठुलो हलमा आएको छु, यही मान्छेले यो हलमा छ नि चलचित्र हेर्नु पाएन।
रिलिजै हिजो भयो नि त।
हो
दाइ, तपाईँले टिकट नपाउनु भयो?
हो, पैसा लिएर बस्नु
पैसा बसिरहेको छ,
टिकट पाएको छैन अनुराग।
के भन्न चाहनुहुन्छ भनिदिनु न अलिकति।
ठुलो हलमा चाहियो।
व्यवस्थित गरेर ठुलो ठुलो होल हुनु पऱ्यो, राम्रो सबैले नेपाली फिल्म सबैले हेर्नु
अब हिन्दी फिल्मलाई अब नेपाली फिल्ममा हान्नु पर्यो।
टिकट नपाउनु भयो?
चाहनु पऱ्यो।
टिकट छैन त कसरी पाउनु?
सबले टिकटहरू पाएर राम्रोसँग हेर्नु पाउन सकिन्छ। सानो सानो होलमा हालेर यो मिल टिकट पनि पाउँदैन मान्छेलाई, सबलाई अलिक अप्ठ्यारो हुन्छ क्या, त्यही हो कारण।
हिन्दी फिल्मलाई हटायो,
हिन्दी फिल्महरूलाई हटाएर नयाँ नयाँ फिल्म अब राम्रो राम्रो होलमा हाल्नु पऱ्यो।
म पनि अनुराग फिल्म हेर्नको लागि कति हौसला बोकेर आएको थिएँ, तर हलै नपाएर आज अहिले निराश भएर बसिरहेको छु। मैले चाहिँ अनुराग फिल्म हेर्न पाउनु पर्यो, म त्यहीमा खुसी छु।
यता यता नवीन दाइ, नवीन दाइ।
दर्शकहरू आएर अहिले हलमा टिकट नपाउँदाखेरि हामी दुखी छौँ। त्यसैले तपाईँहरूको व्यवस्था हामी गर्दैछौँ, तपाईँ ढुक्क हुनुहोस्। आजबाट दुईवटा तिनवटा हलमा अनुराग लाग्दैछ। यहाँ गोपीकृष्ण
अहिले दर्शकको गुनासो छ, एउटा हल पुरा प्याक भएर हामीले हेर्न पाएनौँ भन्दैछ, के भन्नुहुन्छ उहाँहरूले?
अहिले मैले व्यवस्थापनसँग कुरा गरेँ, उहाँहरूले भन्नुभएको छ अब आजबाट दुई तिनवटा हलमा अनुराग मात्रै लाग्छ भनेर, अनुराग मात्रै लाग्छ। अनुराग
भनेपछि यो 5 बजी सो भएर लाग्ने भयो त गोपीमा अरू
लाग्ने भयो, लाग्ने भयो। त्यो काठमाडौँको 4-5वटा हलमा अहिले अनुरागको टिकट पाइएको छैन।
हलवालाहरूले
अहिले भर्खरै मैले अष्टनारायणबाट फोन आएको छ, अष्टनारायणमा पनि टिकट पाइएन अनुराग हेर्न भनेर त्यहाँ जनताको घुइँचो लागेको छ। त्यसैले म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, आज देशभरि अनुरागले एउटा प्रगति गरेको छ र अनुराग ऋषि धमलाको निर्माणमा तयार भएको चलचित्र हो। त्यसैले यो अनुराग आज दर्शकहरूको लागि एकदम राम्रो कन्टेन्ट भएको, सबैको लागि प्रिय एकदम राम्रो चलचित्र हो। त्यसैले म अनुरोध गर्न चाहन्छु, दर्शकहरूले आज हामीलाई माया गर्नुभएको छ। अनुराग आज हाउसफुल भएको छ। अनुराग, अनुराग, अनुराग।
यो दर्शकहरू सबैजना टिकट नपाएर चाहिँ बाहिर बसिरहनु भएको छ उहाँहरू, र अर्को हलमा चलाउने कुरा भइरहेको छ।
होलहरू आफ्नो नयाँ नयाँ फिल्मलाई राम्रो राम्रो होलहरू दिनु पऱ्यो। त्यही कारणले टिकटहरू पनि राम्रोसँग उपलब्ध हुन्छ। न त चेलीबेटीहरू आउँछ, अब बच्चाहरू आउँछ, त्यसको लागि सबैलाई हेर्ने पनि अलिक राम्रो हुन्छ, त्यही कारणले।
हेलो,
धन्यवाद।
टिकट पाएन। अनुराग एकदम राम्रो भएकोले गर्दा हिजो पनि हेरेको थियो र आज पनि हेर्नु भनेर आएको।
अनुराग हेर्न भनेर आएको, हेर्नुहोस् अब खोइ टिकटै पाइरहेको छैन।
हजुर।
अब धेरै ठाउँबाट मेरो साथीहरूले पनि, हामी 3-4वटा हलमा गएको थियौँ साथीहरू, उता पनि प्याक छ भन्नुभयो, यता आएँ। अब यहाँ गोपीकृष्णमा आउँदा पनि हाउसफुल छ। अब टिकट नपाएको कारणले गर्दाखेरि चाहिँ अलिकति समस्या भइरहेको छ। हेर्नु, बिदाको दिन बाहेक अरू बेला हाम्रो फुर्सद हुँदैन। अब यो बार आउँदाखेरि अब हिजो सबै साथीहरूले भन्नुभयो अनुराग राम्रो छ, अब त्यही भएर आएको, टिकट पाइरहेको छैन।
हजुर हजुर।
अब टिकट नपाएपछि एकदम समस्या भइरहेछ। अब हजुरहरूले चाहिँ दोस्रो विकल्प, दोस्रो हल अझ त्यो विकल्पहरूमा चाहिँ केही यसो गरिदिनु भयो भने हामी दर्शकहरूलाई अलिक सजिलो हुन्छ। किनभने अब धेरैको चाहिँ इच्छा चाहना हुन्छ कि आफूले मन परेको, आफूलाई चित्त बुझ्दो फिल्म हेरौँ भनेर, तर यसरी आउँदाखेरि एकदम हल प्याक भएको कारणले गर्दाखेरि टिकट हामीले पाइरहेको छैनौँ।
आजबाट हुन्छ।